भएको छ र हामी तपाईहरुमाझ प्रतिबद्ध हुन्छौँ कि हामी आर्थिक अनुशासनलाई कायम राख्नेछौँ। र मैले यो नगरपालिकाको कुना कुनामा गएर भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गठबन्धनका उम्मेद्वारहरूले भ्रष्टाचार गर्दैनन् र हामी नगरपालिकामा भ्रष्टाचार हुन पनि दिने छैनौँ। यो हाम्रो पहिलो प्रतिबद्धता। र आर्थिक अनुशासन कायम गर्दै गर्दाखेरि हामीले अर्को एउटा घोषणा गरेका छौँ कि हामीले अनुत्पादक क्षेत्रमा, उत्पादन नहुने विलासिताका क्षेत्रमा हामी लाखौं नेपाली जनताले रगत र पसिना बगाएको कर दुरुपयोग हुने गरेर हामी विलासिताका कुराहरूको निर्माण गर्ने छैनौँ। हामीले स्पष्ट रूपमा केन्द्रीय घोषणापत्रमा पनि लेखेका छौँ, हामी केपी शर्मा ओली जस्तो भ्यू टावर बनाएर भ्यू टावरमा बसेर उद्घाटन गर्दै हिँड्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। मैले यहाँ बुझेको छु, तपाईँहरूको यो पछाडि रहेको यो जङ्गलबाट वन्यजन्तु यहाँ प्रवेश गरेर तपाईँका खेतीबालीहरू नष्ट गरेको छ, तपाईँहरूले दुःख पाउनु भएको छ। हामी यसमा कारबार गर्छौँ, यसलाई व्यवस्थित बनाउँछौँ, यहाँ हामी बाल उद्यान बनाउँछौँ। हामी तपाईँहरूको यो बाटो अप्ठ्यारो छ, यो बाटोलाई हामी माथिसम्म हामी निर्माण गर्छौँ, तर हामी भ्यू टावर बनाउँदैनौँ। यहाँ हामीले साथीहरूबाट सुनेका छौँ कि एउटा स्तरीय खेल मैदान हामीलाई चाहियो भनेर युवा साथीहरू भन्नुभएको छ। म आफै पनि खेलाडी हो। म यही देवचुलीका हरेक कुना काप्चाहरूमा थुप्रै खेलाडीहरू उत्पादन गरेको एउटा खेलको प्रशिक्षक पनि हो र खेलाडी पनि हो। त्यसकारण म युवाहरूको भावना र खेलाडीहरूको भावनालाई मैले राम्रोसँग बुझेको छु। त्यसकारण हामीले घोषणापत्रमा लेखेका छौँ, यो नगरपालिकाका हरेक खेल मैदानहरूको स्तर उन्नति गरिनेछ, स्तरीकृत गरिनेछ र खेलको कुदको विकास गरिनेछ। हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको स्पोर्ट एकाडेमी खेल विद्यालय यहाँ स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। यो प्रतिबद्धतालाई हामी पुरा गर्नेछौँ। र यहाँ मैले लेखेको छु, यो लोका खोलाले यहाँ धेरै यो कटानको समस्या लिएर आएको छ। हामीले भनेका छौँ, हामीले घोषणा गरेका छौँ, हामीका चारवटा खोलाहरू ठुला खोलाहरू छन्, मकुन्डे खोला, बौला खोला, लोका खोला र धरे खोला गरेर यी सबै खोलाका शिरदेखि तीरसम्म हामी तटबन्धन गर्नेछौँ। र हामीले भनेका छौँ कि आकाश गरगराउँदै गर्दाखेरि, बर्खामा आकाश गरगराउँदै गर्दा यहाँका नगरवासीहरूको कतै मेरो खेत बगाउँछ कि, कतै मेरो घर बगाउँछ कि भनेर मुटु गरगराउने हामी बनाउँदैनौँ। हामी हाम्रो कार्यकालभित्र सबै खोलाका शिरदेखि तीरसम्म तटबन्धन गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। र हामी यो चुनावी महाअभियानमा, यो नगरको मुहार फेर्ने महाअभियानमा होमिँदै गर्दाखेरि हामीले चार पन्ने विकास नीतिका आधारमा हाम्रो एउटा घोषणापत्र सार्वजनिक गरेका छौँ। यहाँको पर्यटन विकासका निमित्त, यहाँका मठ मन्दिर गुम्बा चर्चहरूका विकासका निमित्त, यहाँको कृषि क्षेत्रको विकासका निमित्त, यहाँका बाटाघाटाहरूको स्तर उन्नति र निर्माणका निमित्त, यहाँका खेल मैदानहरूको विकासका निमित्त, समग्रमा यो नगरपालिकाको विकासका निमित्त हाम्रा केही योजना र केही प्रतिबद्धताहरू हामीले लिएर आएका छौँ। र तपाईँहरूलाई शङ्का लाग्न सक्छ, यो प्रतिबद्धता पुरा होला कि नहोला भनेर। त्यसकारण मैले यसमा स्पष्ट लेखेर हामी मिडियाका।